नेपाली कांग्रेसले चुनाव जितेको छ। हामीले चुनाव जितेका छौँ। चितवनको तिनै सिटमा नेकपालाई कांग्रेसले पत्ता साफ गरेको छ। हामीले भनेका छौँ, चितवन जिल्ला कांग्रेसको किल्लाको रूपमा हामीले फर्काइसक्यौँ। हिजो चितवन कांग्रेसको थियो, केही समय हामीले दाइजोको रूपमा दियौँ, तर दाइजोलाई जसले चित्त बुझाउन सकेन, जसले दाइजो सम्हाल्न सकेन, कांग्रेसले फिर्ता ल्यायो दाइजो। अब त्यसै।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।
भरतपुर महानगरपालिका वडा नम्बर 16 मा नेपाली कंग्रेसबाट प्रस्तुत उम्मेदवार अमृतराज हमालले अत्याधिक मतका साथ विजय उत्सव हामीले नेपाली कंग्रेस र नेपाली कंग्रेसका भातृ संगठन एवं शुभचिन्तक संस्थाहरूले उत्सवका साथ हामीले मनाइराखेका छौँ। यो उत्सवमा पाल्नुहुने नेपाली कंग्रेसका तमाम अग्रज व्यक्तित्वहरू, महिला दिदीबहिनीहरू, युवा साथीहरू, पत्रकार मित्रहरू, व्यापारी, उद्योगपति, शिक्षक, सबै सबै मित्रहरूलाई नेपाली कंग्रेस चितवनको तर्फबाट तपाईँहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल! नेपाली कंग्रेस र नेपाली कंग्रेससँग राप्रपा संयुक्तको लोकतान्त्रिक गठबन्धनको तर्फबाट अमृतराज हमालले 16 नम्बर वडामा विजय प्राप्त गर्नुभएको छ। अहिलेको दुई तिहाईको सरकारलाई चुनौतीको साथ प्रमाणित गर्नको लागि अमृतराज हमालको विजय हो। यो सरकारलाई सरकार परिवर्तन गर्न सकिन्न होला, महानगरपालिकामा नेपाली कंग्रेसको बहुमत हुँदैन होला, तर महानगरपालिकाको ज्यादाती रोक्नको लागि, महानगरपालिकाको चरम भ्रष्टाचार रोक्नको लागि अमृतराज हमालको उपस्थिति रहनेछ। यो नेपाली कंग्रेस चितवनको प्रतिबद्धता हो। भरतपुर महानगरपालिकाको दादागिरीको विरुद्धमा, दुई तिहाईको कम्युनिस्ट सरकारको विरुद्धमा अमृतराज हमाललाई 16 नम्बर वडाका तमाम आमा बुवा तथा दाजुभाइ तथा दिदीबहिनीहरूले माया गरेर नेपाली कंग्रेसले प्रस्तुत गरेको उम्मेदवारलाई अत्याधिक मतले विजय गराउनु भएको छ। आज हामीले खैरेनी नगरपालिका वडा नम्बर 4 र 5 मा पनि नेपाली कंग्रेसले क्रमशः नेपाली कंग्रेसबाट प्रस्तुत गरेका उम्मेदवारहरूले विजय प्राप्त गर्नुभएको छ। हामी उत्साहको पूर्व ढङ्गबाट दुवै ठाउँका उम्मेदवारहरूलाई भरतपुरमा केन्द्रित गर्न चाहिरहेका थियौँ, तर ठुलो र्याली भएको कारणले खैरेनी नगरपालिकामा परिक्रमा गरिरहेको छ। खैरेनी नगरपालिका वडा नम्बर 4 र 5 को जुलुसले। त्यस कारणले हामी भरतपुर महानगरपालिकाको 16 नम्बर वडामा रहेका तमाम साथीभाइहरू अग्रज व्यक्तित्वको साथ भरतपुरमा रहेको पुलचोकमा हामी उपस्थित भएका छौँ। यो कार्यक्रममा नेपाली कंग्रेस चितवनका सभापति दिगनारायण श्रेष्ठज्यू, नेपाली कंग्रेस चितवनका निवर्तमान सभापति टेकप्रसाद गुरुङज्यू, पूर्व सभापति रामकृष्ण घिमिरेज्यू, पूर्व सभापति नारायण शर्मा पौडेलज्यू, पूर्व सभापति टिकाराम नेउपानेज्यू, पूर्व सभापति तोपमान सिंह गुरुङज्यू, पूर्व सभापति किशनलाल सापकोटाज्यू, पूर्व सभापति पृथ्वीमान गुरुङज्यू लगायत नेपाली कंग्रेसका पूर्व सभापतिज्यूहरूको यहाँ उपस्थित रहेको छ। नेपाली कंग्रेस चितवनका नेपाली कंग्रेस चितवनका पार्टीका पदाधिकारीज्यूहरू, क्षेत्रीय सभापतिज्यूहरू, महाधिवेशन महासमितिका सदस्यज्यूहरू, प्रदेश सभाका सभापतिज्यूहरू, जिल्ला कार्य समितिका सभापतिज्यूहरू, मान्यज्यूहरू, प्रदेश सभाका मान्यज्यू सञ्जय मान्यज्यू, उमा रेग्मीज्यू, प्रदेश सभाका मान्य बलराम पौडेलज्यू, प्रदेश सभाका मान्य गीता ओइलेज्यू, प्रदेश सभाका मान्य मिलन बाबु श्रेष्ठको पनि यहाँ उपस्थित रहेको छ। नेपाली कंग्रेसको तर्फबाट भरतपुर महानगरपालिकामा उपमेयरको तर्फबाट प्रतिनिधित्व गर्नुभएको पार्वती शाह नेपाल महिला सङ्घकी अध्यक्ष हुनुहुन्छ, उहाँको पनि यहाँ उपस्थित रहेको छ। सबै भातृ सङ्गठन, सबै शुभेच्छुक सङ्गठन, नेपाली कंग्रेसले माया गर्ने सारा आम चितवनवासी दाजुभाइ तथा दिदीबहिनीहरूको यहाँ उपस्थित रहेको छ। नेपाली कंग्रेससँग राप्रपाको संयुक्त उम्मेदवारीको कारणले हाम्रो यहाँ आजको जित।
भएको छ। त्यस कारणले राप्रपा संयुक्तका जिल्ला सचिव केशव भण्डारीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्न चाहन्छु। केशव भण्डारीज्यूलाई पनि म अगाडि आमन्त्रण गर्दछु। भरतपुर महानगरपालिकामा नेपाली कंग्रेसको उम्मेद्वार 16 नम्बरमा नेपाली कंग्रेसले प्रस्तुत गरेका उम्मेद्वारहरूलाई नगरवासी दाजुभाइ दिदीबहिनीलाई हामी सबैको उम्मेद्वार हो नेपाली कंग्रेस। एक टिक्का हुँदाखेरि यहाँका दुई तिहाईका कम्युनिस्ट शासकहरूलाई देखाउन सक्ने तागत काङ्ग्रेससँग छ भनेर प्रमाणित गर्नुभएको छ। त्यस कारणले भरतपुर महानगरपालिका दाजुभाइ तथा दिदीबहिनीलाई आभार प्रकट गर्न चाहन्छु। यो सभालाई नेपाली कंग्रेस चितवनका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, पूर्व सभापतिज्यूहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, महिला नेत्रीहरू हुनुहुन्छ, व्यापारीहरू, पत्रकार मित्रहरू हुनुहुन्छ। सबै साथीहरूको भावनालाई समेटेर भरतपुर महानगरपालिकाका तमाम दाजुभाइ तथा दिदीबहिनीहरूलाई धन्यवाद दिनको लागि भरतपुर महानगरपालिका सबै बासिन्दाहरूलाई धन्यवाद दिनको लागि नेपाली कंग्रेस चितवनका सभापति जितनारायण श्रेष्ठलाई यो विजय उत्सव सभालाई सम्बोधन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नेपाली कंग्रेसका उम्मेद्वार अमृतराज हमाललाई भरतपुर 16मा विजय गराए पश्चात आजको विजय र्यालीमा सहभागी हुनुभएका नेपाली कंग्रेसका सम्पूर्ण नेतागणहरू, आजका विजयी उम्मेद्वार मेरा परम साथी आदरणीय अमृतराज हमालज्यू, यो भरतपुर महानगरपालिका 16मा काङ्ग्रेसलाई जिताउनको लागि अहोरात्र खटिने सम्पूर्ण दाजुभाइ दिदीबहिनीमा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। मैले यही मञ्चबाट आजभन्दा केही समय अगाडि, केही महिना अगाडि यही उभिएर यही थलोमा भनेको थिएँ, भरतपुर 16, भरतपुर महानगरपालिकाको 16 नम्बर वडामा उपनिर्वाचन हुँदैछ। त्यो उपनिर्वाचनमा हिजो हाम्रो गुणलाई बिर्सेर बैगुण गर्नेहरूको एक एक हिसाब लिइनेछ भनेर मैले भनेको थिएँ। मैले अस्तिको सभामा भनेको थिएँ, नेपाली कंग्रेसको उम्मेद्वार अमृतराज हमाललाई हराउने तागत कसैको छैन भनेर मैले तपाईँहरूको बीचमा भनेको थिएँ। नेपाली काङ्ग्रेस जे बोल्छ त्यो गर्छ, आज प्रमाणित भएको छ। आज अमृतराज हमाललाई हामीले उम्मेद्वारको रूपमा होइन, भरतपुर महानगरपालिका वडा नम्बर 16 को वडा अध्यक्षको रूपमा यहाँ लिएर आएका छौँ। म तमाम साथीहरूलाई जुन जोस, जाँगर र उत्साहका साथ यो चुनावी मैदानमा लाग्नुभयो, म तपाईँ सबै साथीहरूलाई अमृतराज हमालको तर्फबाट र नेपाली कंग्रेस चितवनको तर्फबाट विश्वास दिलाउन चाहन्छु। जुन सोच राखेर तपाईँले काङ्ग्रेसलाई मतदान गर्नुभयो, जुन सोच राखेर अमृतराज हमाललाई जिताउनु भयो, त्यो विश्वासमाथि घात काङ्ग्रेसले गर्ने छैन। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। चुनावी मैदानमा हामी होमिँदै गर्दा धेरै तरुण साथीहरूले मलाई फोन गर्ने गर्नुहुन्थ्यो, भन्ने गर्नुहुन्थ्यो, दुई तिहाईको सरकार छ, दुई तिहाईको दम्ब छ, दुई तिहाईको सरकारलाई चुनाव जिताउन कमरेड प्रचण्ड 3 दिन आएर चितवन बस्नुभयो। त्यति बेला उहाँले आफ्ना कार्यकर्तालाई भन्नुभएको थियो, चुनाव जसरी पनि जित्नुपर्छ। हामीले भनेका थियौँ, कसरी हो कमरेड प्रचण्ड, कसरी जित्छौ, तमाम तरुणहरू तिमीले गर्ने कसरीको विरुद्ध तयार भएर बसेका छन्, हामीले भनेका थियौँ। म सबै युवा साथीहरूलाई काङ्ग्रेस चितवनको तर्फबाट बधाई दिन चाहन्छु कि तपाईँहरूले जुन जोस जाँगरका साथ कम्युनिस्टको ज्यादतीको विरुद्ध रातारात तपाईँहरूले सुरक्षा गर्नुभयो, 16 नम्बरको गल्ली गल्लीमा बसेर, 16 नम्बरको चोक चोकमा बसेर काङ्ग्रेसको मतलाई जसरी रक्षा गर्नुभयो, तपाईँ तमाम युवा साथीहरूलाई बधाई र शुभकामना दिन चाहन्छु। आज नेपाली काङ्ग्रेसले चुनाव जितेको छ, हामीले चुनाव जितेका छौँ। चितवनको तिनै सिटमा नेकपालाई कांग्रेसले पत्ता साफ गरेको छ, हामीले भनेका छौँ। म तमाम चितवनवासी दाजुभाइ दिदीबहिनीहरूले जुन विश्वास कांग्रेसलाई गरेको छ, जुन सङ्कल्पको साथ कांग्रेसलाई मतदान गर्नुभएको छ, हिजो हामीले पनि हाम्रा केही कमी कमजोरीहरू भयो होला। अब म तपाईँलाई तमाम साथीहरूलाई विश्वास दिलाउन चाहन्छु, चितवनमा अब कांग्रेसले कहिल्यै कांग्रेस बाहेक, लोकतान्त्रिक गठबन्धन बाहेक कहिल्यै हँसिया हतौडा र सूर्यमा भोट हाल्ने छैन, म विश्वास दिलाउन चाहन्छु। त्यसैले आज उत्साहका साथ लाग्ने तमाम युवा साथीहरूलाई हामीले देशभरिका नतिजाहरू सुनिरहेका छौँ। 52 सिट मध्ये जम्मा कांग्रेसले 8वटा सिट कांग्रेसले जितेको ठाउँमा चुनाव हुँदैछ। त्यसैले म तपाईँ सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, कांग्रेसले भक्तपुरमा चुनाव जितिसक्यो, घोषणा भइसक्यो। चितवन जिल्ला कांग्रेसको किल्लाको रूपमा हामीले फर्काइसक्यौँ। हिजो चितवन कांग्रेसको थियो, केही समय हामीले दाइजोको रूपमा दियौँ, तर दाइजोलाई जसले चित्त बुझाउन सकेन, जसले दाइजो सम्हाल्न सकेनौँ, कांग्रेसले फिर्ता ल्यायो दाइजो। अब त्यसैले अब तमाम साथीहरूलाई कहीँ कतै मनमा शङ्का नराखिकन उत्साहजनक ढङ्गले लाग्न आग्रह गर्न चाहन्छु। म विशेष गरी महिला दिदीबहिनीहरू जसरी अहोरात्र खटिनुभयो, भोक भोकै खटिनुभयो, मलाई थाहा छ। म कांग्रेसको यो चुनावको, चितवनको चुनावको कमान्डर हुँदै गर्दा आधा पेट खाएर, घरको मानो खाएर, घरको खाना खाएर कांग्रेसको र्याली र सभामा र घर दैलोमा तपाईँहरूले जसरी अहोरात्र खटिनुभयो, यही हो कांग्रेसको चरित्र, यही हो कांग्रेसको सङ्कल्प। त्यसैले म तमाम आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी सञ्चारकर्मी मित्रहरूलाई तपाईँहरूले जसरी सम्प्रेषण गरेको समाचारले चितवनमा निष्पक्ष निर्वाचन भएको छ, म यहाँको प्रशासन कार्यालय, जिल्ला प्रशासन कार्यालय, प्रहरी लगायत सबै सरकारी निकायलाई पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले बुझ्नुभयो, तपाईँहरू अल्मलिनु भएन, तपाईँहरूले बुझिसक्नु भएको थियो चितवन हिजोको पनि कांग्रेसको गढ थियो, कांग्रेसको गढ बन्दैछ भनेर तपाईँले बुझ्नुभयो। त्यसैले तपाईँहरूले पक्षपातपूर्ण व्यवहार आज गर्नु भएन। त्यसैले म तमाम सरकारी निकायका संयन्त्रलाई पनि नेपाली कांग्रेस चितवनको तर्फबाट आभार प्रकट गर्न चाहन्छु र अन्तिममा म तपाईँ सबै साथीहरूलाई फेरि एकचोटि निवेदन गर्न चाहन्छु, यो कास्टिङ हो, यो 16 नम्बरको निर्वाचन कास्टिङ हो। अब 79को निर्वाचनमा चितवन जिल्ला कांग्रेसको किल्ला प्रमाणित गर्नु छ। त्यसैले तमाम युवा साथीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू उच्च मनोबलका साथ हिजो काहीँ कतै गल्ती कमी कमजोरी भयो होला, अब कांग्रेसले झुक्केर पनि गल्ती कमजोरी गर्दैन। म तपाईँलाई विश्वास दिलाउँदै यो निर्वाचनपछि म अमृत राज हमाललाई आग्रह गर्न चाहन्छु, तपाईँ 2.5 वर्षको लागि वडा अध्यक्षको रूपमा आउनुभएको छ। तपाईँ 2.5 वर्षपछि आज तपाईँलाई विजयी सभामा हजारौँ चितवनवासी दाजुभाइ दिदीबहिनीले मात्र होइन, देशभरिको कांग्रेसहरूले हेरिरहेको छ, को अमृत राज हमाल भनेर हेरिरहेको छ, को अमृत राज हमाल भनेर तपाईँको परिचय हेर्दैछ। त्यसैले 2.5 वर्षपछि वडा अध्यक्षबाट फर्काउँदै गर्दा अमृत राज हमाल भनेको चितवनको कांग्रेसको नेता हो भनेर फर्काउनु होला। तपाईँलाई म त्यही शुभकामना दिँदै यो र्यालीमा, यो विजय सभामा सहभागी हुने हजारौँ दाजुभाइ दिदीबहिनीहरू, कांग्रेसका सबै तह र तब्काका साथीहरू, सञ्चारकर्मी, पत्रकार मित्रहरू लगायत म यो विजयी र्यालीमा सहभागी हुने सम्पूर्ण 16 नम्बर दाजुभाइ दिदीबहिनीहरूलाई कांग्रेस चितवनको तर्फबाट आभार प्रकट गर्दै यो सभा यही समापन भएको घोषणा गर्दछु। अन्तिममा सबै 16 नम्बरका साथीहरू जुलुससहित 16 नम्बरमा जाने कार्यक्रम रहेको, यही न्यु रोड हुँदै जाने र माथिका गाडीहरू न्यु रोडमा आएर बसेको कुरा जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल, जय नेपाल, जय नेपाल। नेपाली कांग्रेस, नेपाली कांग्रेस। यो जित कसको, यो जित कसको, कांग्रेस कसको, कांग्रेस कसको। जय नेपाल।
नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस, जित कसको, जित कसको, अमिना अमर, जित कसको, कांग्रेस कसको, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस। जय नेपालको नाराले, जय नेपालको नाराले, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस हाय हाय, नेपाली कांग्रेस हाय हाय। यो जित कसको, यो जित कसको, कांग्रेस कसको, यो जित कसको, यो जित कसको, कांग्रेस कसको, यो जित कसको, कांग्रेस कसको, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस हाय हाय, दुई तिहाई बाई बाई, दुई तिहाई बाई बाई, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। यो जित कसको, यो जित कसको, कांग्रेस कसको, कांग्रेस कसको, नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस। जय नेपालको नाराले, जय नेपालको नाराले, जय नेपालको नाराले, नेपाली कांग्रेस हाय हाय, नेपाली कांग्रेस हाय हाय, दुई तिहाई बाई बाई, दुई तिहाई बाई बाई, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद।